छुट्टै अर्को मान्छेलाई फ्लेक्सन भनेको फेरि यस्तो हुन्छ कि फेरि ज्वरो सरो आएको, जिउहरू दुखेको, त्यो सबै त्यसले काम गर्छ। अब यो छुट्टै हो भनेपछि
यस्तो सबै काम गर्छ।
त्यसले काम गर्छ क्या त। त्यसले फ्लेक्सन पनि खानु परेन, निम्स पनि खानु परेन, सिटामोल पनि खानु परेन कि त्यसले त्यसको सबै काम त्यसले गर्ने हो है, नत्र यो खाए डबल डोज पर्छ फेरि। अनि हेर्नुहोस् त, मलाई अनचित्त लागेको त्यहाँनिर हो कि।
अब समाचार सुनौँ। ए यिनीहरूको कुरा नकाटौँ जे परेर।
नेतृत्व अल्झिँदाखेरि जनताको बिचमा एक खालको निराशा त छाएकै छ। यसबाट नेताहरूले गम्भीर रूपमा पाठ सिक्नुपर्छ र अहिले हाम्रो चुनौती भनेको के हो भने यो कोरोना महामारीका विरुद्ध एकीकृत ढङ्गबाट लड्नु हाम्रो चुनौती हो। तर त्यतातर्फ पार्टीको खास ध्यान गएको चाहिँ देखिँदैन।
ल।
दुई अध्यक्ष बीचको लेनदेन नमिल्दा नेकपा पटक पटक फुटको नजिक पुगेको भन्ने
ल अहिले यहाँ कोरोना सङ्क्रमणमा ल हो, यो ठिक छ। ल यसमै तपाईँको र मेरो एउटा कुरा गरौँ है।
72 घन्टे छ कि छ?
छ अन्त कोरोना ल अब तपाईँको होइन, अहिले जसले चाहिँ केपी ओलीको चाहिँ तपाईँको विरोध गर्दैछन् नि, तिनीहरूले कोरोनाले यस्तो गरिस्, तैँले यस्तो भयो देशमा, यो काम भयो, अनि त्यसपछि अब चाहिँ अस्ति अनि अब यसको बारेमा हामी छलफल गरौँ भनेर कमिटीको बैठक डाक्छन् त यिनीहरूले। डाकेका देख्नु भएको छ?
डाके कमिटी बसाल्दैन कोरोना बारेमा पनि कति त्यो मिटिङ, त्यो मिटिङमा केपी आउँदैन एकपटक आएको मिटिङ।
त्यो त कोरोनाको बारेमा एजेन्डा बनाएर ए बाबा, त्यही त त्यो अहिलेको देशको समस्याको बारेमा चाहिँ यतापट्टिका नेता पनि कहाँ गएका छन् त दाइ?
गएका र मिटिङै आउँदैन, मिटिङै बसाले स्थायी कमिटीको मिटिङमा।
होइन, यो कुरामा चाहिँ मेरो उहाँको प्रोग्राम सहमति हो है।
हजुर।
स्थायी कमिटीको
ल हुन्छ, मलाई चार मार्क्स ल्याउनु त। यो कुरामा चाहिँ मेरो सबै कुरामा सहमति हो म।
अँ
यो आफू पनि सरकार चलाउन नसक्ने, अरूले चलाएको पनि कोरोना चाहिँ जनता कसरी
नहेर्ने, देशको समस्या के छ भनेर जाउँ हिँड बैठक राखौँ भनेको छ नि त अरूले।
छैन छैन छैन।
अनि अब त्यसको राजीनामा मागौँ बास, त्योभन्दा बाहेक भनेको छ। त्यसले हामीले भनेको काम गरेन, त्यही भएर त्यसको राजीनामा मागौँ भनेको छ।
त्यति हो चाहिएको मन्त्री पद।
हो, मन्त्री पद र उसले प्रधानमन्त्री ऊ भए पनि उनीहरूले जे भन्यो त्यो गरिदिनु पर्यो कि उसले। त्यो त कहाँ हुन्छ त भने, प्रधानमन्त्री भएपछि त आफूले एउटा अलिकति अथोरिटी त उसको हुन्छ नि। दाइ, पाँचवटा लिनु पर्छ सर है।
ल चाहिए प्रधानमन्त्री पद हो, हेर्नुहोस्, अरू केही पनि चाहिए होइन।
अँ अनि कि सिधै त्यो भनेर अनि डाइरेक्टै त्यो बिचमा किन मिल्नु फेरि? म अब के गर्दै गर्दिनँ भनेपछि जतिखेर त्यत्रो त्यो समस्या आएको थियो त्यतिखेरै उसले गरिदिइहाल्नु पऱ्यो नि त ठ्याक्कै।
हजुर, अरू केही होइन, त्यही सत्ताको पद चाहिए।
अँ हो, त्यति हो। प्रचण्डलाई प्रधानमन्त्री नभएर ऊ 2 वर्षभन्दा धेर बस्न सक्दैन। अनि नारायण काजी तिनीहरू, त्यो माधव नेपाल तिनीहरू पनि अब यसले दुनियाँ गर्ने भयो, मान्छे आफ्ना राख्ने भयो भनेर चाहिँ तिनीहरू बौलाएका मात्रै हुन्। नत्र देशको समस्याको बारेमा ल यस्तो भयो यहाँ भनेर योभन्दा एजेन्डा हामी उठाउँदैन योभन्दा माथि, ल अहिलेको कोरोनाको बारेमा सरकारले किन फ्रीमा उपचार गर्नु सक्दैन भन्यो, त्यसको बारेमा आउनु छलफल गरौँ भनेर एजेन्डा लिएपछि उहाँ गएर अगाडि प्रधानमन्त्रीले यस्तो यस्तो गर्यो, अब यसलाई राजीनामा भन्छन्। त्यो एजेन्डै सुरु नगर्ने। हेर्नुहोस्, अँ हेर्नुहोस् दाइ,
विवाद आउँछ।
तर्कहरू हुने गरेका छन्। पछिल्लो समय प्रधानमन्त्री निकटका नेताहरूले अग्रज नेताहरूलाई मध्यस्थता गरिदिन आग्रह गरिरहेको जनाइएको छ भने अर्कोतिर दाहाल खेमाका मानिने रामबहादुर थापा, लेखराज भट्ट, हरिबोल गजुरेल लगायतका नेताहरूले इतरधार समातेको चर्चा हुन थालेको छ। क्यामेरा पर्सन कुणाल श्रेष्ठका साथमा किशोर दाहाल, काठमाडौँ।
30,000 कि 20,000 भने
उनीहरू यता गएका छन् कि फेरि अस्ति केपीमा थिए, अहिले उता गएका छन् कि त्यो हो।
बन्द भयो त रोकियो।
खोल्नु है।
प्रधानमन्त्री केपी शर्मा ओलीले मुलुकमा ठूलो संकट आउन सक्ने भन्दै सचेत र सजग भएर अघि बढ्न मन्त्रीहरूलाई निर्देशन दिनुभएको छ। बालुवाटारमा आज बसेको मन्त्री परिषद बैठकमा प्रधानमन्त्रीले मन्त्रीहरूलाई यस्तो निर्देशन दिनुभएको हो। सरकारले भोगिरहेको समस्याका बारेमा मन्त्रीहरूलाई जानकारी दिँदै प्रधानमन्त्री ओलीले पार्टी र सरकार सामु राजनैतिक संकट थपिन सक्ने भएकाले यसको सामनाका लागि तयार रहन समेत मन्त्रीहरूलाई निर्देशन दिनुभयो। सरकारलाई चारैतिरबाट घेराबन्दी गर्ने र राम्रोको भन्दा नराम्रो कामको चर्चा बढी हुने गरेको भन्दै यसको प्रतिवाद गरेर अगाडि बढ्न मन्त्रीहरूलाई निर्देशन दिनुभयो। नेकपामा विवाद मत्थर हुनुको सट्टा बल्झिँदै जाँदा सरकारले गर्ने निर्णय पार्टीभित्रै विवादमा पर्दै आएको छ।
राष्ट्रपति विद्यादेवी भण्डारीले भारतीय सेनाध्यक्ष मनोज मुकुन्द नरवणेले मानार्थ महारथीलाई दर्जानी चिन्ह प्रदान गर्नुभएको छ। राष्ट्रपति निवास शीतल निवासमा भारतीय सेनाध्यक्षलाई एक कार्यक्रमका बीच मानार्थ महारथीको दर्जा प्रदान गरिएको हो। नरवणे नेपालबाट मानार्थ महारथीको दर्जा पाउने 18 भारतीय सेनापति हुन्। जंगी अड्डाको अभिलेख अनुसार नेपाल र भारतबीच मानार्थ महारथीको दर्जानी चिन्ह प्रदान गर्ने प्रचलन 1950 देखि शुरू भएको पाइन्छ। त्यस बेलादेखि अहिलेसम्म दुवै देशका सेनापतिलाई मानार्थ महारथीको दर्जा प्रदान गरिँदै आएको छ। दुवै देशका सेनाबीच सम्बन्ध राम्रो बनाउने र दुवै मुलुकको हितमा अगाडि बढ्ने उद्देश्यले मानार्थ महारथी दिन शुरू गरिएको थियो। तर भारतका 18 जना सेनापतिले मानार्थको दर्जा पाए पनि नेपालका 14 जना प्रधान सेनापतिले मात्रै मानार्थ महारथीको दर्जा पाएका छन्। 2054 सालमा भारतले नाकाबन्दी लगाएको समयमा नेपालका प्रधान सेनापति सचित्त शमशेर जबरा भारतमा गएनन्। त्यस्तै तत्कालीन भारतका सेनाध्यक्ष जनरल जोगिन्दर जसवन्त सिंहलाई समेत मानार्थ दिनका लागि नेपालले निमन्त्रणा नदिएको इतिहास छ। बेला बेलामा नेपाल र भारतबीच हुने सीमा विवादका कारण दुवै देशका प्रधान सेनापतिलाई मानार्थ महारथीको दर्जानी लिने दिने विषयलाई रोक्नुपर्ने आवाज पनि उठ्दै आएको छ। यसअघि जंगी अड्डामा नरवणेले नेपाली सेनाका प्रधान सेनापति पूर्णचन्द्र थापासँग भेटवार्ता गर्नुभएको थियो। भेटका क्रममा नेपाल र भारतबीच लामो सम्बन्ध रहेको र दुवै देशका सेनाबीच सधैँ सौहार्दताको विषयमा समेत कुराकानी भएको थियो। त्यस्तै आगामी दिनमा दुवै देशका सेनाबीचको सम्बन्ध तथा हितको बारेमा कुराकानी भएको सैनिक जनसम्पर्क निर्देशनालयले
यी मुलाहरू, यी सेनाहरू पनि मान्छे कस्तो यार, सेनामा त यस्तो नहुनुपर्ने नि। यो मुला यो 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 खाते आएकै बेला यिनीहरूले लिनुपर्छ त्यो सहयोग। भोलिपल्ट लिए हुँदैन, पर्सिपल्ट त्यो मुला गएको बेला लिए हुँदैन। यो कार्यक्रमलाई अहिले नराखौँ। अब यसले म दिन आए जस्तो गरेर ऊ आएकै बेलामा जङ्गी अड्डामा सामान राखेर वरिपरि उभिन्छन् मासाले।
नेपाल त नेपालको शासनै त्यस्तो हो। यो त जङ्गी अड्डा
हो कि होइन ल दाइ भन्नु त? उनीहरूले त म ए उसले दिन गयो त्यहाँ भन्ने हुन्छ यार।
के भन्छ ऊ त्यो जङ्गी अड्डामा। अनि त्यो होइन सहयोग लिने त्यही दिनै नलिने हो, त्यो न्यु पारेर नलिने हो।
तर सहयोग नलिने भन्न खोजेको होइन मैले, लिने नलिने नि। उसले कार्यक्रम राखेको भए पनि विविध कारणले आफूले मिलाएर गरिदिने, त्यसमा त्यो रिसाउँछ भने जान्छ त्यो मुला।
अनि नेपाल त त्यही त हो, भारतले जे भन्यो त्यो मान्ने। प्रधानमन्त्री र यिनीहरू पनि भारतको इसारामा चल्छन्। अनि सरकार ढल्ने ऊ बन्ने मन्त्री को बन्ने भनेको भारतको इसारामा हुन्छ।
जनाएको छ। काठमाडौँको टुडीखेलमा रहेको सैनिक मञ्चको शहीद स्मारकमा माल्यार्पण गरी नरवणेले शहीदहरूप्रति श्रद्धाञ्जली अर्पण गरेका थिए। नेपाली सेनालाई भारत सरकारको तर्फबाट उपलब्ध गराइएको X-ray machine, computer radiography system, ICU ventilator, ambulance लगायतका उपकरण सहितका स्वास्थ्य सामग्री नरवणेले हस्तान्तरण गरेका थिए। त्यसअघि नरवणेले पशुपतिनाथको दर्शन समेत गरेका थिए।
बाख्रा गर्ने हो, एक हात हरियो एक हातमा हरियो घाँस देखाउने नेपाललाई, एक हातमा अनि भित्र कुटनीति गरेर फसाउने।
सर्वोच्च अदालतले कोरोना परीक्षण र उपचार निशुल्क गर्न सरकारलाई पुनः आदेश दिएको छ। यस सम्बन्धी अघिल्लो आदेश पुनरावलोकनको माग गरी सरकारले दिएको आवेदन खारेज गर्दै सर्वोच्चका न्यायाधीश त्रय हरिकृष्ण कार्की, सपना मल्ल प्रधान र पुरुषोत्तम भण्डारीको पूर्ण इजलासले यस्तो आदेश दिएको हो। कोरोना परीक्षण र उपचार निशुल्क हुनुपर्ने माग सहित दायर रिटमा सर्वोच्च अदालतले असोज 15 गते परीक्षण र उपचार निशुल्क गर्न सरकारको नाममा परमादेश जारी गरे पनि सरकारले अवहेलना गर्दै शुल्क तोकेर आदेश पुनरावलोकनको माग गरेको थियो। सर्वोच्चले संविधानको धारा 35 मा स्वास्थ्यको हकलाई मौलिक हकभित्र परिभाषित गरेको बताउँदै कोविडको उपचार निशुल्क गर्न भनेको थियो। तर स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले कोरोना परीक्षणको शुल्क लिनु संविधान र कानून सम्मत भएको भन्दै महान्यायाधिवक्ताको कार्यालय मार्फत कार्तिक 17 गते उक्त परमादेश पुनरावलोकनको निवेदन दिएको थियो। सर्वोच्चले सरकारको पुनरावलोकन निवेदन खारेज भएसँगै अब सरकारले
अब सबै समाचार आयो।
यति गरौँ सर, यसलाई रोकौँ अब है।
कोरोना परीक्षण र उपचार।
यसलाई अब के गर्ने? यो अब राजनीति मुख्य समाचार सक्यो हाम्रो, यसलाई मुख्य समाचार सक्यो।
हो ल ल ल,
हेर्नु दाइ, मैले चाहिँ बुझेको चाहिँ त्यसो छ, हेर्नु है।
त्यो त्यो त्यो
यी मुलाहरू यानि फटाहरू जो पनि फटा भन्दाहरू कोही केही नगर्ने भए
त्यो
आफू केही गर्न सकिँदैन दाइ है। तपाईँको र मेरो त गफ मात्रै हो, त्योभन्दा अरू केही हुँदैन।
आफूभन्दा यी जिल्लाका मेन नेताले पनि केही गर्न सकेनन्, यिनीहरूले तह लाइन सके त विरोध मात्रै गर्न सकिहाल्यो।
तल्लो तहकाले पनि केही गर्नु
तल्लो दोस्रो तेस्रो पुस्ता नेताले पनि केही गर्न सकेन। त्यो
हुने कुरामा गर्दैनन् यिनीहरू, नहुने कुरामा कसरी हुन्छ?
नहुने कुरामा
एकजनालाई यतापट्टि ढलाउने, एकजनालाई यतापट्टि ढलाउने यार, त्यो पनि काहीँ हुन्छ दाइ यार।
यो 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 आइमै
यो आइमा एक नम्बर फटा हो, यो कुरा लगाएको यो आइमाले हो, थाहा छ मलाई, थाहा छ। त्यो चाहिँ त्यसलाई के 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 रिसले भनेपछि तपाईँको कहिलेकाहीँ त्यसले तपाईँलाई केही माग्न जानुभएको नि हो, त्यही भएर त्यो भयो।
अहिले अहिले साह्रो छ भने त्यहाँ
चाहिँ त्यो तपाईँ यतापट्टिकोलाई चाहिँ नराम्रो बनाएर त्यो साँचो त्यहाँबाट मागाउनु खोजेको मात्रै हो। त्यसपछि फेरि स्थिति यथास्थितिमा आइहाल्छ, म राखिहाल्छु, साँचो चाहिँ त्यहीँ दिएको छ भन्नको लागि चाहिने तपाईँको त्यो चाहिने रोल मात्रै खेलेको।
आइहाल्छ। व्यवहार रोल खेलेको अहिले हरेक भन्दा त्यो साह्रो सामान छैन।
त्यसले भनेको भनेको यसले
हामी त्यत्तिकै आएका ठाउँमा पनि
भन्नुभयो तपाईँले, म त्यतिखेरै भनेको थिएँ दाइ तपाईँको त्योसँग त्यो डिस्कस भएको थियो कि त्यसले आफ्नै सामान राख्ने भए पनि आफै भनेको हो कि।
त्यही अहिले राख्ने फेरि अहिले त्यही राख्नु यस्तै अहिले सबै छाता दिएर सबै सामान त्यहीँ छ।
त्यस्तो हो, कुरो त्यसरी बुझ्नुपर्छ त्यो कुरो चाहिँ त्यो त्यसरी बन्छ। त्यसले चाहिँ उसले आफै भनिरहेको नि, यसले माग्न जानुपर्छ अरे त्यहाँ। त्यो कहिले त्यो चाहिँ त्योभन्दा अगाडि 15-20 दिन अगाडि त्यो भएन, माग्न जानु पऱ्यो भन्ने खबर आएन, एक महिनासम्म 15-25 दिनसम्म आएन, अस्ति भर्खर किन आयो, किन आयो?
आएन त्यहाँ पनि अर्को साँचो दियो। त्यही हो, सबै।
त्यहाँनिर त्यो एकछिन तपाईँको उसले मागेको थियो होला, दिदी चिया केही यसो हाल्दै हुनुहुन्थ्यो, अलिक ढिला भयो होला, अनि उसले नेगेटिभ सोचिहाल्यो, उसलाई माग्नुपर्छ पक्क मलाई भन्नु भइहाल्यो।
त्यही हो। हामी पनि अब घर
उसले गर्छ
त्यो
स्टोर क्लोज गर्ने,
स्टोर खुलाउने खेल्ने
त्यो गर्नु
त्यो ग्यास दिन साथ त्यो नगर्नु हुन्छ।
त्यो गर्नु राम्रो गर्नु।
त्यो तपाईँले
अब हामीले चाहिँ अब तपाईँको होइन, म गर्ने सहयोग त उहाँलाई म गरिहाल्छु नि, त्यसमा के टेन्सन हुँदैन, तपाईँ चिन्ता गर्नु पर्दैन। हाम्रो देशको मलाई चिन्ता चाहिँ त्यहाँनिर लाग्छ कि
हामीले चिन्ता माया केही पनि हुँदैन। यिनीहरू खास देश चलाउने, राष्ट्र लिने, फाइदा लिने चिन्ता त बढी हामीलाई हुन्छ, हामीभन्दा बढी भोटरलाई हुन्छ।
हो भोटरलाई
अझ भोटर नेता पार्टीसँग अरू केही भेट्दैन, पार्टी नफुटिदिएर हे भगवान्।
हामी बुझेका मान्छेलाई त यत्रो तनाव हुन्छ, नबुझेका मान्छेलाई त कति हुन्छ,
अनि नबुझेका मान्छे त भोटर सदस्यमा हे भगवान् पार्टी नफुटाइले भने भगवान् गुहार्दा हुन्छ, देउता गुहार्दा हुन्छ।
गर्नु त्यस्तो हुन्छ।
अनि अरू ती राम्रो काम नराम्रो काम देखाउँदो बिताउनु, पार्टी मात्रै नफुटिदिए गयो निष्ठ।
हो हो
तर हामी यति उनीहरूलाई त त्यस चलाउने फाइदा लिनु त्यो त मतलबै छैन, फुटाल्नु पऱ्यो बिगार्नु पऱ्यो भन्ने पक्षका मात्रै छन् तिनीहरू।
अनि त्यस्तो हुन्छ होइन।
हो त्यस्तो हुन्छ। यिनीहरू त झन् बिगार्ने पक्षमा छ, त्यो हामीहरू चिन्तामा छौँ। त्यसमाथि भोटरहरू त झन् झन् अनि देउता गुहार्दा होला, पार्टी नफुटाइले अनि त्यो ज्याफाउनु त्यस्तो हो।
अनि
पिक पनि हुन्छ नि त।
देशको लागि भनेर उनीहरूले केही पनि गर्दैन, उनीहरूले आफ्नो
गर्दैन।
नरिसाकेको त्यस्तो बानी हुँदैन क्या। रिसायो होला तेरो ठाउँमा छ, मेरो रिसाउ मैले भन्ने मेरो ठाउँमा छ क्या।
के दाइ?
अघि अचार माग्दाको
ए ल ल, होइन होइन, मैले माइन्ड गरिनँ त्यस्तो।
होइन, आफ्नो आफ्नो व्यवहारमा आफूलाई मात्र थाहा हुन्छ क्या।
हो ठिक ठिक ठिक।
के को अचार माग्यो?
मैले चाउमिन खानु पऱ्यो दाइ, मलाई अलिकति अचार दिनु
ए चाउमिन खाँदैछु।
दिएन।
भनेर भनेको दिएन बुढाले यहाँ।
अर्को ठाउँमा जानुपर्ने नि त।
1 2 3
अरू ठाउँमा त सम्झेले मिठै लाग्दैन है।
होइन, अर्को फेरि त्यसले दिएन, फेरि अब त्यहाँ पनि के डिस्टर्ब गरौँ भन्ने भयो है। अब 450 रुपियाँ मात्रै छ यार, 1 2 3 450, अरू छैन।
50 के हाल्नु नि भोलि मिलाउने।
कि त्यही गरौँ, यो लास्ट चेन्ज यति हो, यति हुन्छ चाहिन त मलाई नि चाहिन्थ्यो, सक्नुहुन्छ भने कहाँ अर्को ठाउँ माग्नुहोस्, अहिले राति आएको बेला।
ल भोलि दिनु नि, ल भोलि दिनु न।
कहाँ जाने होइन?
यति मात्रै दिउँ, यही दिउँ,
भोलि मेरो 50 रुपियाँ दिनु नि तपाईँले मलाई ल।
अँ त्यही गरौँ न त ल। अब मलाई यति हो, फेरि तपाईँ कहाँ अर्को ठाउँ माग्न सक्नुहुन्न अहिले?
ए ओ अङ्कल, चेन्ज छ है तपाईँसँग है? चेन्ज छ है? अँ
हो त्यसो गर्नु ल, मलाई यति मात्रै छ कि।
अघि नै भन्नुपर्छ नि त। हजारको 50-50 रुपियाँ सबै।
खाना आज ढिला हुन्छ अलिक। ए दाइ, अनि यहाँ सुन्नु त, त्यो घर जाँदाखेरि तपाईँले त्यो उ चाहिँ गर्नु पर्यो है, त्यो उता फार्मेसीमा त्यो मेडिसिन सप्लाईको लागि 5-5वटा बनाउनु पर्यो है।
It's not a fight between the king or me or you. It is really a fight between democracy and terrorism, between democracy and one party dictatorship, communist dictatorship. Within 3 years, the peace and security will be restored and there will be election and the people's elected representative will take charge of the nation. There is a difference between asking you to be careful, remain in your home for some time, and to put you in prison.
आउटपुटहरू निकाल्ने सन्दर्भमा समस्यामा हामी देश छौँ। यसमा विभिन्न पाटो छ। मैले त सुरु मन्त्री भएको दिनदेखि भनेको, अब यो कार्यान्वयन गर्ने निकाय भनेकै कर्मचारीहरू हुन्। कार्यान्वयन गर्ने निकायहरूको साथ र सहयोग र उनको इमान्दारिता र सबै हामी राजनीतिक रूपले नीति गर्ने, नेतृत्व गर्ने सबै एउटा टिम भएर गयो भने सब काम अगाडि जान्छ। अब यहाँले उठाउनु भए जस्तै अब विगतका हाम्रा प्रवृत्तिहरू, विगतको हाम्रो अवस्थाहरू यहाँले भनेका जस्तै केही व्यावहारिक सत्य हो कि। यसो भइसके पछाडि अब यी सबैको एउटा अब हामीले तुरुन्तै तत्कालको तत्कालै यत्रो ड्रास्टिक सुधार त गर्न सक्दैनौँ, तर गरेर जानुपर्छ भन्ने दिशातिर उन्मुख छ है उन्मुख छ र हामीले धनाधन कारवाही गर्न थालेका छौँ।
होइन,
अब हिजो अस्ति 13 जना एउटा उसले तपाईँको लामको एउटा डिभिजनले 13वटा निर्माण व्यवसायलाई 7 दिने सूचना दिइसक्दा 9वटाले ठुलो काम गर्न थालिसक्यो।
ठिक छ,
चिन्ता गर्दैन, कारवाही गर्दैछ कि यो ढङ्गले सबै जानु पर्यो। कार्यान्वयन गर्ने निकायले कार्यान्वयन गर्नुपर्छ, नत्र तिमीलाई पनि छोड्दैन कानुनले भनेर हामीले चाहिँ अब निर्देशन गर्ने गरेको छ।
हस्, अब मेरो अन्तिम सजेसन है मन्त्रीज्यू, तपाईँलाई मेरो अन्तिम सजेसन, तपाईँको अध्यक्षलाई भनेर घरबेटी चेन्ज गर्नुहोस् भन्नुभयो, बदनाम भयो असाध्यै, अरू घर पाइहाल्नुहुन्छ नि, बरु हामी मद्दत गरौँला उहाँलाई अर्को घर खोज्नको निमित्त। घरबेटी चाहिँ फेर्नु पर्यो अध्यक्षज्यू, असाध्यै खालि प्रचण्डका घरबेटी प्रचण्डका घरबेटी भनेर हैरान पारे, यो घरबेटी चेन्ज गर्नु पर्यो भन्ने सल्लाह दिने मिल्दैन भने अध्यक्षज्यूलाई।
होइन, अब मैले त
यो चाहिँ मेरो zero hour question suggestion.
पहिलो कुरो त के भन्दाखेरि अब हाम्रो के अरे अध्यक्षज्यू के अरे को घरबेटी हुनु हो कि हुनु होइन भनेर मलाई त्यस्तो थाहा पनि छैन।
निम्स जस्तै अरू कम्पनीमा औषधि त्यही हो, निमेसुलाइड नै हो। नाइ, तपाईँहरूको हुनु।
बाहिर मिडियाहरूमा सुन्ने कामहरू मात्रै हुन् कि। अब त्यो घर चाहिँ नि उनका हुन्, हाम्रो सैनिक अवस्थासँग उनले उपलब्ध गराएको हो कि होइन, यो केही मलाई थाहा छैन।
हजुर।
तथापि म अब खासै जानकारी राख्ने चाहन्न पनि, त्यो विषयवस्तु पनि रहेन। तर सवाल के हो भन्दाखेरि मैले गर्ने र हेर्ने सवाल भनेको निर्माण व्यवसायलाई सही समयमा ठिक ढङ्गले कामहरू गरेर जानुपर्छ। उसले राज्यको तर्फबाट कोअपरेसन गर्ने हो र नगर्ने।
त्यो ढङ्गले चाहिँ अब कारवाहीको दायरामा ल्याएर नयाँ ढङ्गले अर्को निर्माण व्यवसाय नियुक्त गरेका समयमा काम सम्पन्न गरेर आर्थिक निकालेर जनतालाई सेवा दिने।
हस्, अब जनताको धैर्य सधैँ सधैँ अहिले जस्तो हुँदैन मन्त्रीज्यू। जसरी चाहिँ थेचोमा मानिसहरू सडकमा निस्किए, यस्तै नगरकोटमा निस्किए, त्यसै गरी मान्छे निस्किए भने त्यो त एउटा लोकतन्त्रका लागि एउटा भद्दा मजाक हुन जान्छ। लोकतान्त्रिक मुलुकमा, राज्य भएको ठाउँमा, सरकार भएको देशमा, मन्त्री प्रधानमन्त्रीहरू भएको देशमा भनौँ न जनताले नै अब त्यसरी दबाब दिनुपर्ने अवस्था आउनु भनेको यो सुखद समाचार होइन। म मन्त्रीज्यू तपाईँलाई समय र जानकारीको लागि धन्यवाद दिन चाहन्छु। तपाईँले भन्नुभएका कुराहरू व्यवहारमा उत्रिएको हेर्नका लागि हामी लालायित छौँ। हामी आशा गर्दछौँ तपाईँ अन्यभन्दा फरक हुनुहुनेछ र त्यो तपाईँले बोलेर होइन गरेर प्रमाणित गर्नुहुनेछ। म यहाँलाई धन्यवाद दिन चाहन्छु मन्त्रीज्यू समयको लागि।
धन्यवाद।
हजुर, हस्। र फेरि पनि यहाँको शीघ्र स्वास्थ्य लाभको कामना पनि म गर्न चाहन्छु। भर्खरै हामीले कुराकानी गऱ्यौँ मन्त्री बसन्त नेमाङसँग। उहाँ पनि कोरोना सङ्क्रमित भई होम आइसोलेसनमा हुनुहुन्छ र चाँडै स्वास्थ्यमा सुधार भएको जानकारी पनि गराउनु भयो। दर्शक महानुभावहरू, घरैबाट कार्यक्रम सञ्चालन।